लखेटिसकेपछि नेपालमा छिरेका खास आर्य शासकले बिस्तारै बिस्तारै हाम्रो मङ्गोल राजा, गोर्खाका मङ्गोल राजा घले राजालाई टुङ्ग्याएपछि हिन्दूहरूको महान चाड विजय दशमी बनायो। त्यसपछि बिस्तारै बिस्तारै हाम्रो 2200 2400 राजाहरूलाई मारेर नेपालको शासन सत्ता सबै उसको हातमा कब्जा गर्यो। त्यसपछि हाम्रो यो देशको 80% हिन्दू मूलवासी मङ्गोलहरूलाई नेपालको संविधानबाट बिस्तारै बिस्तारै बाहिर निकाल्यो। भन्नाले यो देशको मान्छे होइन, यो देशबाट भन्दा पनि बाहिरी देशबाट आएर बसेको जनजाति आदिवासी मतवाली बनायो। जनजाति भनेको जना भनेको कमारा, दास दासी, जाति भनेको थरी थरीका, तपाईँ चाहिँ मेरो नोकरहरू हो भन्यो। जनजाति भनेको। आदिवासी भनेको आदिम कालमा कहीँ कतैबाट बसाइ सारेर आएको, ताकि जग्गा जमिन केही नभएको यो देशमा देशको चाहिँ दोस्रो दर्जाको मान्छे सुकुम्बासी बनायो। त्यसपछि मतवाली बनायो। मतवाली भन्नाले मात बनाउने, खाने, बेच्ने अनि बाटोतिरै लाग्ने। बस्ती बस्तीमा तपाईँको विकासको नाममा लुटी खाने एउटा बाँडो मात्र बनायो। विकासको नाममा गाउँघरमा तपाईँ हामीलाई मार्ने एउटा मान्छे जस्तो मात्र बनायो हाम्रो बाटोघाटो। खास आर्य शासकले नेपालको मूलवासीहरूलाई दिन प्रतिदिन मारिरहेछन्, हत्या गरिरहेछन्। म भन्न चाहन्छु, सडक दुर्घटना होइन, मरेको होइन, हाम्रो मूलवासी मारेको हो भन्न चाहन्छु। त्यसैले अब नेपालका 80% मूलवासी मङ्गोलहरू बिउजिनु पर्यो, उठ्नु पर्यो, जाग्नु पर्यो। मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा भोट हाल्नु पर्यो र अनि बुझ्नु पर्यो। त्यसपछि नेपालमा हामीलाई हरेक किसिमका विभेदै विभेदमा राख्यो। सरकारी कार्यालयहरूमा हेर्दा सबै खास आर्य शासकै शासक मात्र, हामीलाई बाहिरको एउटा पिहुनसम्म मात्र बनायो। त्यसपछि नेपालको धर्मको विषयमा हेर्दा नेपालमा कुनै समय यो देशमा बुद्धिस्ट धर्म बाहेक कुनै पनि धर्म नभएको देशमा सबै हाम्रो पहिलाको पुर्खैदेखि सजाइरहेको हाम्रो गुम्बा स्तुपालाई मासेर सबै मन्दिरै मन्दिर बनायो। मन्दिरको नाममा, हिन्दूको नाममा उनीहरूले लुटी खाने बाटो बनायो। आज आएर हाम्रो मान्छेले बुझ्न सकेको छैन। अब यो पनि बुझ्न जरुरी छ। त्यसैले अब तपाईँ हामी हिन्दू होइन, यो देशको मूलवासी हो, यो देशको भूमिपुत्र हो। हाम्रै घर, हाम्रै देश, हाम्रै साझा घर भनेको मङ्गोल नेसनल अर्गनाइजेसन हो। त्यसैले अब आउने चुनावदेखि मङ्गोल नेसनल अर्गनाइजेसनको कुखुराको चिन्ह भालेमा चिन्हमा मतदान गरी आफ्नो सन्तानहरूको भविष्य उज्जवल बनाउनुहोस् र म पनि मान्छे हो भनेर मानव अस्तित्व जोगाउनुहोस्। पहाडको चरो आफ्नो लायमा कराउन सक्छ भने हामी किन नेपालका मूलवासीहरू आफ्नो लायमा आफ्नो आफ्नो अस्तित्व खोज्नको लागि कराउन सकेन? त्यसैले अब कराउनु पर्यो, जाग्नु पर्यो, बोल्नु पर्यो भन्दै हिजोको बन्द सत्रबाट चुनिनुभएका लालबहादुर तामाङज्यूलाई आफ्नो कार्यकालको शुभकामना दिँदै मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। हस् त, जय मङ्गोल।